आज मेरो पाप धोइदिनुहोस् भनेको कारणले पाएको, उपवास बसेर पाएको हो। प्रभु पहिल्यै तपाईँको लागि बलिदान, तपाईँ र मेरो लागि प्रभु पहिल्यै बलिदान भइसक्नु भएको थियो। तर त्यो चाहिँ हामीले कहिले पायो? जब हामीले कुरा बुझ्यौँ। प्रभुले तिम्रो पाप क्षमा गर्नुहुन्छ भनेर कुरा बुझेको कारण पाएको हो कि होइन? बुझ्दै हुनुहुन्छ? प्रभुले दिएको चाहिँ कहिले? तपाईँले विश्वास गरेर कति भयो? 11 वर्ष। 11 वर्ष। 11 वर्ष भनेपछि सुन्नुहोस् ल, प्रभु यीशुले बलिदान चाहिँ तपाईँले जब ग्रहण गर्नुभयो त्यतिखेर प्रभु क्रुसमा मरेर पाप धोइदिएको कि पाप चाहिँ पहिल्यै क्षमा भइसकेको थियो? प्रभुले हाम्रो पापको लागि पहिला नै मूल्य तिरिसक्नु भएको छ। संसारको सबैको पापको लागि प्रभु मर्नु भएको हो कि होइन? तर सबैले उद्धार पाउँछ? तपाईँ र म जन्मिनुभन्दा अगाडि नै प्रभु हाम्रो लागि के भइसक्नु भएको थियो? कलवरी क्रुसमा बलिदान भइसक्नु। तर उद्धार कतिखेर पायो हामीले? जब हामीले कुरा बुझेपछि के आयो? विश्वास। हो, कतिवटा परमेश्वरको राज्यको कुरा पाउनु हो भने चाहिँ हामीले के गर्नुपर्ने हुन्छ? कुरा बुझ्नुपर्ने हुन्छ। त्यही भएर वचन सुन्ने बेलामा निदाउनु हुँदैन भनेको। त्यही भएर वचन सुनेको जस्तो मात्रै गर्ने होइन, साँच्चीकै सुन्नुपर्छ भनेको। जब तिमीले सत्यलाई जान्नेछौ, सत्यले तिमीलाई स्वतन्त्र गर्छ। म पनि पहिला धेरै डराउने मान्छे हो। टोयलेट गयो भने भित्र कोही छ कि जस्तो लाग्ने। राति यसरी उत्तानो परेर सुतेर आँखा खोल्यो भने छानामा कोही यसरी हेरिरहेको छ कि जस्तो लाग्ने। म पनि धेरै तर्सिने मान्छे, डराउने मान्छे, कल्पनामा जिउने मान्छे। तर जब मैले सत्यलाई बुझेँ नि, तब सब कुराबाट स्वतन्त्र भएँ। कतिचोटि प्रार्थनाले पनि स्वतन्त्रता, चङ्गाई, छुटकारालाई ल्याउँछ है। प्रार्थना पनि महत्त्वपूर्ण छ, तर अर्काको प्रार्थनाले सधैँभरि चाहिँ छुटकारामा जिउनु सकिँदैन। साँच्चीकै विजयमा जिउनु हो भने चाहिँ आफूले कुरा बुझ्नुपर्छ। त्यही भएर जहिले पनि टाउको थाप्दै आउने होइन। त्यही भएर तपाईँलाई लागेको होला हामीलाई प्रार्थना गरिदिने हुन्थ्यो, अस्तिदेखि लागिराखेको थियो होला तपाईँलाई। सुन्नुहोस्, जति तपाईँले कुरा बुझिराख्नु भएको छ नि, जति तपाईँले अस्तिदेखि कुरा बुझिराख्नु भएको छ, म तपाईँलाई यो म हृदयदेखि भन्न चाहन्छु, म यो विश्वासमा घोषणा गर्न चाहन्छु, तपाईँको जीवनमा चङ्गाई सुरु भइसकेको छ। हालेलुया, हालेलुया। हामीले कुरा बुझ्नु आवश्यक छ। अनि हाम्रो चर्च चाहिँ फेरि प्रार्थना चाहिँदैन भनेको चाहिन्छ है, प्रार्थना चाहिन्छ। तर हाम्रो चर्च चाहिँ कस्तो भयो भन्दा आफूमा कहिले पनि विश्वास भएन कि जहिले पनि अरूले पास्टरहरू आउने बित्तिकै टाउको लिएर आइहाल्ने। तपाईँले कुरा बुझेन भने नि तपाईँलाई भूत लाएर प्रार्थना गरे पनि केही हुँदैन। भूत लाएर प्रार्थना गरे पनि, हम्मरले हानेर प्रार्थना गरे पनि हजुर साँचो छुटकारा चाहिँ बुझाइले ल्याउँछ। आमेन। त्यही भएर कुरा बुझ्नु आवश्यक छ। त्यही भएर हामी यहाँ कोरो हुनु हुँदैन। कुरा बुझेन भने खतम हुन्छ जिन्दगी। एक दिन एउटा मान्छे जाल खेल्न गएको अरे खोलामा, जिन्दगीभरि कहिले ऐना नहेरेको अरे के, कहिले ऐना नहेरेको, गएर जाल हानेको त जालमा त ऐना परेछ अरे के, ऐना परेछ अरे, यत्रो ऐना रहेछ अरे। ऐना जालबाट निकालेर यो के रहेछ भनेर यस्तो पल्टाएको त बुवा भन्छ अरे ऐना हेरेर। सानोमा बाउ मरेको थियो अरे, उसले त आफ्नो अनुहार बाउ जस्तो देखेर बुवा तपाईँ कहाँ जानुभएको थियो बुवा भनेर औँलो मारेर रुन्छ अरे क्या। आफ्नै अनुहार हेरेर यसो हेर्छ अरे बुवा भन्छ अरे। कुरा बुझेको छैन हाम्रो चर्चले। अनि घरमा लिएर गएछ अरे, जहिले पनि हेर्दै बुवा तपाईँ कहाँ जानुभएको थियो बुवा भन्दै रुने रे। बाक्सामा लुकाएर राखेको थियो अरे। एक दिन छोरीले मेरो बाउ राति राति कोसित कुरा गर्छ भनेर यसो विचार गरेको थियो अरे। बिहान बाउ नभएको बेला गएर को चाहिँसँग कुरा गरेको रहेछ बाउ भनेर गएर बाक्सा खोलेर यस्तो हेरेको त आमा भन्छ अरे ऐना हेरेर छोरीले। आमा चाहिँ भकारो सोर्दै गरेको थियो अरे, क्या भयो भनेको अरे बाउले कान्छी ल्याएछ भन्छ अरे। आफ्नो अनुहार कहिले नहेरे, कसैले हेरेर नझरे क्या होइन। आमा त भकारो सोर्दै गरेको थियो अरे। अब आमाहरूलाई फेरि कान्छी भनेपछि कुरा खत्तम, पुरै अँधेरो भइहाल्छ अरे। सब कुरा सहनु सक्छ अरे, कान्छी भनेको सहनु सक्दैन अरे। अब त्यस्तो हुन्छ अरे। सौता भनेपछि त अर्काको सौता नि भुत्ल्याइदिउँ जस्तो लाग्छ अरे के आमा दिदी बहिनीलाई चाहिँ त्यस्तो अरे। कहाँ छ भनेको त यहाँ छ भनेर छोरी कराएर भकाएर सर्दा सर्दै गरेको मान्छे कुदेर घरभित्र गएको थियो अरे। खोइ भनेको अरे छोरीले ऐना पल्टाएर यी भनेको त आमा चाहिँले ऐना यस्तो हेरेर अब कस्तो बुढी रहेछ भन्छ अरे। आफैले हेरेर टिपेर फ्याल्दैछ अरे, म नभएको बेला कान्छी ल्याउने भनेर फुत्त फ्याल्दिएको गएर बाटोमा यसो ठाडो परेर बसेछ अरे। त्यो बाटोमा चाहिँ एउटा बाबाजी हिँड्थ्यो अरे क्या, जहिले पनि बाबाजीले पनि जिन्दगी कहिले ऐना नहेरेको, यस्तो ऐनामा हेरेर प्रणाम बाबा भन्छ अरे। अन्त आफैले। हामी क्रिस्चियन जीवन पनि सत्य जब बुझ्दैनौँ नि, हाम्रो जिन्दगी त्यस्तै हुन्छ। प्रभु यीशुले बलिदान कहिले गर्नुभयो? 2500 वर्ष अगाडि प्रभुले बलिदान, 2000 वर्ष अगाडि बलिदान हुनुभयो। तर हामीले क्षमा चाहिँ कतिखेर पायौँ? जतिखेर हामीले कुरा बुझ्यौँ। चङ्गाइ पनि त्यही हो। जसरी उद्धार बुझेर विश्वासमा हामीले लियौँ, चङ्गाइ पनि त्यसरी लिने हो, आशिष पनि त्यसै गरी लिने हो, छुटकारा पनि त्यसै गरी लिने हो। त्यही भएर बाइबलले भन्छ शत्रुको सबै शक्तिमाथि मैले तिमीलाई अधिकार दिएको छु। तपाईँ र म परमेश्वरको छोराछोरी हो भन्छ बाइबलले। परमेश्वरको छोराछोरी हो। बाइबलले भन्छ याकुबको घरानालाई कुनै पनि तन्त्र मन्त्र लाग्दैन। हाम्रो चर्च चाहिँ के हो थाहा छ? निम्बुमा तर्सिने भयो। कसैले एउटा निम्बु गुड्काएर घरतिर पठाइदियो भने रातभरि सुत्दैन। मन्त्र हान्यो मेरो घरमा, आबो मन्त्र हान्यो, यहाँ हड्डी छ, यहाँ कालो देख्छु। हजुर, हाम्रो चर्च चाहिँ त्यस्तो हो, कल्पनामा जिउने भयो। राति राति सुतेको पाउजु बच्छ, छाङ छाङ गरेर पाउजु बच्छ, गुरुबा यता पनि कालो देख्छु, त्यता पनि कालो देख्छु। बत्ती निभाएपछि त सबैतिर कालै त हो त। हामी चाहिँ कल्पनामा जियो। निमु ठुलो कि येशू ठुलो? येशू चाहिँ कोसँग? येशू कहाँ? प्रभुलाई चाहिँ विश्वास गरेन, निमुलाई चाहिँ विश्वास गर्यो। निमु झुन्डायो भने भूत आउँदैन। आमेन। अझै आमेन भन्छ है। हामी त्यस्तो कल्पनामा जियो। हजुर, काग करायो भने के हुन्छ? हजुर, ओ तपाईँलाई थाहा छ त्यसलाई के भन्छ थाहा छ? त्यस्तो खालको अन्धविश्वासलाई तन्त्र मन्त्र भन्छ। तन्त्र मन्त्र। कतिजनाले धामी लाउनुहुन्छ घरमा? ढ्याङ्ग्रो ठोक्नुहुन्छ? तन्त्र मन्त्र भनेको चाहिँ ढ्याङ्ग्रो ठोक्नु मात्र तन्त्र मन्त्र होइन। खाली गाग्री देख्यो भने अलक्षिने लाग्छ, त्यो पनि तन्त्र मन्त्र। हामी त्यस्तो विचारबाट निक्लिनुपर्छ। के को अलक्षिने? गाग्री खाली होस् कि उत्तानो होस् कि घोप्टो होस् कि चेप्टो होस् कि, हजुर हामी जहाँ जान्छौँ, हजुर मङ्गलबार घरबाट निक्लिनु, शनिबार घरबाट निक्लिनु, त्यस्तो होइन। 8 बारले पिर्छ। के को पिर्छ? कहाँ छ बाइबलमा? छ कहीँ? मङ्गलबार चाहिँ खरोबार। कसले भन्यो खरोबार? बाइबलले भन्छ प्रभुले सातै दिनलाई आशिषित बनाउनु भएको छ, असल बनाउनु भएको छ। आमेन। हामी मङ्गलबार जाँदा पनि त्यही हो, शनिबार जाँदा पनि त्यही हो। वचनले भन्छ सबै दिन प्रभुले बनाउनु भएको, कुनै चाहिँ डरलाग्दो, कुनै चाहिँ राम्रो बनाउनु भएको छैन। त्यही भएर हामी त्यस्तो कल्पनामा जिउनु हुँदैन। मङ्गलबारको दिन चाहिँ खरोबार, शनिबारको दिन चाहिँ खरोबार, तीन बास हुनु हुँदैन रे। अब पहिला पहिला हाम्रो आमाहरूको कुरा, बाउ छोरा दुइटै घरबाट निक्लिनु हुँदैन। बाउको बास उता, छोराको बास यता, हाम्रो बास यता, तीन बास हुन्छ। कुच्चो निकालेर बाहिर राखिदिउँ, चार बास होस्, जोर बनाउनु पर्छ। त्यस्तो खालको अन्धविश्वास अहिले यता गाउँतिर त प्रायः धेरै चल्छ है त्यस्तो। कुच्चो ठाडो भयो भने के हुन्छ अरे? अलक्षिने लाग्छ। बाइबलमा कहीँ छ? बाइबलमा कहीँ भेट्नु भएको छ कुच्चो ठाडो गऱ्यो भने हो? बाइबलमा नलेखेको जति पनि अन्धविश्वास छ त्यो चाहिँ तन्त्र मन्त्र हो। त्यस्तो कुराले चाहिँ नि हाम्रो जिन्दगीलाई कहिले पनि अगाडि आउनु दिँदैन। कुच्चो ठाडो होस् कि त्यसले फरक पर्दैन। आगो भुरभुरायो भने को आउँछ? राति भुरभुरायो भने कसले भनेको? हजुर कसले भनेको? गुरुबाले भने? ए बुढोपाकाले? हो, अब त्यो बुढोपाकाहरू सबै गइसके, अब भूत आउँदैन। हजुर आए पनि के भयो? हजुर आए पनि के भयो? बाइबलले भन्छ जो तिमीहरू भित्र छ संसारमा हुने भन्दा महान हुनुहुन्छ। आमेन। ताली बजाएर धन्यवाद दिउँ। हामीले कुरा बुझ्नु आवश्यक छ। कतिजनाले उद्धार पाउनुभयो? पक्का हो? कति पर्सेन्ट पक्का? उद्धार पाएकै हो? पक्का हो? बोल्नु न हो। ए पक्का हो? कसले भने उद्धार? शेरबहादुर भाइ उद्धार पाएको हो? पक्का पाएको हो? कत्रो छ उद्धार? हजुर, कस्तो रङको छ उद्धार? हजुर, देखा छ उद्धार? नचाहिने कुरा गर्छ उद्धार पायो भने। खै लु कस्तो छ हजुर अर्जुन भाइ, कत्रो छ उद्धार? देखा छ? तर पनि हामीले पाएको छ। प्रमाण के छ भन्यो भने वचनमा लेखिएको छ। आमेन। प्रमाण चाहिँ के छ वचनमा? वचनमा लेखेको भए चाहिँ 100% पक्का हो। किनभने प्रभुले भन्नुभयो स्वर्ग र पृथ्वी बितेर जान्छ, मेरो वचन बित्ने। आमेन, आमेन, आमेन। येशू हुनुहुन्छ? कसले भने? प्रमाण के छ भन्यो भने हामीले के भन्छौँ? वचनमा। शेरबहादुर भाइ नेपाली हो? प्रमाण के छ? नागरिकता छ नि त। हाम्रो पाप धोइएको हो। प्रमाण के छ भन्दा वचनमा। अनि कुन चाहिँ वचन 100% सत्य, कुन चाहिँ वचन चाहिँ झुटो? कुन चाहिँ वचन सत्य, कुन चाहिँ वचन झुटो? बाइबलको वचन सबै सत्य हो। येशू हुनुहुन्छ? येशूसित शक्ति छ? कसले भने? वचनले भन्छ। त्यसो भए त्यही वचनले भन्छ तिमीमा पनि शक्ति छ। हालेलुया। त्यही वचनले भन्छ तिमीले मेरो नाममा भूत धपाउँछ। प्रमाण के छ भन्दा वचनमा। हालेलुया। बुझ्दै हुनुहुन्छ? कसले भनेको रे? तिमीले भूत धपाउनेछ भनेको चाहिँ यो चाहिँ चेक दिएको जस्तो हो। चेक पास्टर गोपालले मलाई चेक दिनुभयो अरे 1 लाखको, पैसा दिन्छु पावल सर भन्नुभयो अरे, चेक काटेर दिनुभयो अरे के। चेक यस्तो हेरेर मैले के भन्छ अरे, पैसा दिन्छु भनेर कागज दिएको छ यार बड्डाले। पैसा दिन्छु भनेर बोलाउने अनि कागज दिने। नबुझ्ने मान्छेले चाहिँ कागज भन्छ, बुझ्ने मान्छेले चाहिँ बुझ्छ यो के हो। तपाईँले र मैले जति बुझेँ नि त्यति काम हुन्छ आत्मामा। मलाई एकजनाले पैसा दिनुहोस् त, कसैसित छ पैसा? पैसा चाहिँ हेर्नु त भाइ, असो पास्टर रमेश, ल अलिक ठुलो नोट छ, अलिक ठुलो नोट छ, अलिक ठुलो नोट। कोला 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 बाघ पो रहेछ, सातो भयो क्या। ल हेर्नुहोस् है, यो कति रुपियाँ हो? 500। तपाईँले बुझ्नुभयो नि, मैले यो बहिनीलाई दियो भने के के किन्छ यसले? हजुर, मेकअपको सामान, ए लिपस्टिक, पाउडर, गाजल, नङपालिस, होइन? अझै एक प्लेट मोमो, चाउमिन, चटपटे, पानीपुरी थुप्रो किन्छ। तर नानीलाई मैले यो दिएर पठाएँ भने के किन्छ? ऊ त्यो सानो बाबुलाई मैले दिएर पठाएँ भने के किन्छ उसले? ललिपप किन्छ। कति रुपियाँको? 5वटा दियो भने उसले यो 500 त्यहीँ छोडेर यसको भ्यालु कम भयो। त्यो नानीले बोक्ने बित्तिकै यसको भ्यालु कम हुन्छ? हुन्छ? ठुलो मान्छेले बोक्दा चाहिँ भ्यालु बढ्ने, सानो मान्छेले बोक्दा भ्यालु कम हुन्छ। तर उसले चाहिँ 5वटा ललिपप मात्रै किन्यो, हामीले चाहिँ धेरै सामान किन्यो। के को कारणले भन्दा उसले कम्ती बुझ्यो, मैले धेरै बुझेँ। प्रभुको पनि सेम त्यही हो। जसले बुझ्छ भूत धपाउँछ, जसले बुझ्दैन भूतबाट भाग्छ। टोयलेट जाँदा पनि साथीलाई चिमाटेको चिमाटेको, बुढालाई उठाएको उठा, है बट्टा उठा न है दाजु।
मलाई छिर्नु लागिसक्यो, उठ न हौ। टोयलेटमा बसेर तिमी चाहिँ ढोकामा रुङ्दिने हो। हजुर,